आदरणीय दर्शकवृन्द नमस्कार। एबिसी वाचमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। हामी सधैँ समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। असोज 2 गते गणेशमान सिंहको निधन भएको दिन अनि त्यसै गरी असोज 3 गते संविधान बनेको दिन, 2072 साल असोज 3 गते आइतबार संविधान बनेको थियो। आज हामी खास गरी नेपाली काङ्ग्रेसका दुईजना व्यक्तिसँग छौँ, एउटा काङ्ग्रेस अनि एउटा नेपाली काङ्ग्रेस विपी। नेपाली काङ्ग्रेस विपीका महामन्त्री सुशीलमान शेरचन हुनुहुन्छ। उहाँ 2051 सालको सांसद भने त्यस पछाडि मन्त्री पनि बन्नुभयो। त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ भिमसेनदास प्रधान।
धन्यवाद।
उहाँ काठमाडौँ 6बाट निर्वाचित सांसद, अहिले पनि सांसद, यसअगाडि 70 सालमा पनि सांसद भने उहाँ बिचमा रक्षा मन्त्री समेत बन्नुभयो। विशेष गरी आज हामी असोज 2 गते गणेशमान सिंहको जुन निधन भएको छ, यो 22 वर्ष पुगेको छ, गणेशमान सिंहले नेपाली काङ्ग्रेसमा गरेको योगदान के हो भन्ने विषयमा कुराकानी गर्छौँ। गणेशमान सिंहले पद नलिएर त्याग गरेको भनेर भनिँदै आएको छ। वास्तवमा गणेशमान सिंहको योगदानलाई तपाईँको काङ्ग्रेस विपीले के गरेको छ भन्ने विषयमा कुराकानी गर्छौँ भने सँगसँगै संविधान बनेको छ। संविधान बनेको 4 वर्ष बितिसक्दा पनि कसै कसैले चित्त बुझाइरहेका छैनन्। वास्तवमा के हो संविधानमा देखिएको समस्या भन्ने विषयमा पनि कुराकानी गर्छौँ भने केही वर्ष अगाडि सुशीलमानजी महामन्त्री बनेर नयाँ पार्टी खोल्नुभएको छ नेपाली कांग्रेस विपी। यसले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग लिएको थियो। तर तपाईँहरू किन काङ्ग्रेसमा चित्त बुझाउनु भएन, तपाईँको अबको लाइन के हुन्छ भन्ने विषय पनि आज हामी खास गरी कुराकानी गर्छौँ। सबैभन्दा पहिला म सुशीलजीलाई प्रश्न गर्छु।
हजुर,
तपाईँलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ गङ्गाजी। अब सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँलाई यो कार्यक्रममा हामीलाई बोलाउँदा बोलाउँदा तपाईँको परिवारमा फेरि नयाँ परिवार सदस्य आउनु भएको रहेछ। त्यसको लागि चाहिँ तपाईँलाई व्यक्तिगत हिसाबले मैले शुभकामना र मेरो पार्टीको तर्फबाट पनि तपाईँलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
धन्यवाद। मैले विभिन्न विषय उठाएँ, एउटा कुरा संविधानको विषय, एउटा कुरा असोज 2 गते गणेशमान सिंहको निधन भएको दिन, गणेशमान सिंहलाई नेपाली काङ्ग्रेसले कसरी योगदान गरेको छ, तपाईँको पार्टीले के गर्छ अनि सँगसँगै अबको राजनीति के हुन्छ भन्ने विषय उठाएँ। अब कताबाट सुरु गर्ने? पहिला गणेशमान सिंहको कुरा गर्नु होला है, त्यहाँबाट सुरु गरौँ।
हजुर, गणेशमानजीलाई सम्झाउँदाखेरि के हो भने नेपालको यो राजनीतिक इतिहासमा धेरै अर्थ लाग्छ। हेर्नुहोस्, उहाँको राजनीति भनेको चाहिँ प्रजा परिषदबाट सुरु भयो तपाईँको। हेर्नुहोस्, उहाँको र हाम्रो महामानव विपी कोइरालाको भेटघाट चाहिँ कलकत्तामा भयो तपाईँको। उहाँ दुईजनाको भेटबाट चाहिँ नि नेपाल राष्ट्रिय काङ्ग्रेस गठन भयो तपाईँको। त्यसपछि उहाँहरूले चाहिँ सुवर्णजीसँग बसेर 2006 सालमा चाहिँ उहाँहरूले नेपाली काङ्ग्रेस तिन सालमा राष्ट्रिय काङ्ग्रेसको जन्म भयो विपी र गणेशमानजीको सम्बन्ध भएपछि।
राष्ट्रिय काङ्ग्रेस भयो 3 सालमा, 2003 सालमा।
तर त्योभन्दा अगाडि चाहिँ के थियो भने विपी भन्दा पनि अगाडि चाहिँ गणेशमानजी चाहिँ राणा शासनको विरोधमा उहाँ चाहिँ प्रजा परिषदमा उहाँ आन्दोलनमा घुमिसकेका हो। उहाँ एउटा समृद्धि परिवारको सदस्य हुनुहुन्थ्यो, तापनि उहाँले चाहिँ आफ्नो पिताजीहरूको कुरा नसुनेर चाहिँ उहाँले चाहिँ यो प्रजाको लागि, नेपाली जनताको लागि चाहिँ उहाँले प्रजातन्त्रको लागि चाहिँ उहाँले चाहिँ नि यो आन्दोलनमा उहाँ होमिनु भयो। तर उहाँको जीवनकालमा उहाँले धेरै कठोर जीवनहरू उहाँले बिताउनु भयो। किनभने राणाहरू त्यतिखेर राणाहरूको चाहिँ एकदलीय शासन थियो। राणाको विरोधमा उभिनु भनेको कमै मान्छे थियो होला तत्कालीन अवस्थामा। उहाँले जेल नेल भोग्नु भएन कि, कोरा खानु भएन कि, अनि यो नेल समेत लगाएर उहाँ हिँड्नु भएन कि, उहाँको बलिदानको कुरा गर्न त सम्भवै छैन। उहाँ जस्तो नेताको
उहाँको बलिदानलाई नेपाली काङ्ग्रेसले अहिले मानेको छ छैन, तपाईँको काङ्ग्रेस विपीले मानेको छ छैन, समस्या के हो त, कहाँ देखियो सङ्कट?
होइन। अब नेपाली काङ्ग्रेसले त के भयो भने एउटा कार्यकालमा आएपछि गणेश मानजीले नेपाली काङ्ग्रेस पार्टी नै त्याग्नुभयो। हालाकि उहाँकै छोरा आज प्रकाश मानसिंह त्यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ होइन। तर हामी सबैलाई के थाहा छ भने उहाँले पार्टी त्याग्नुभयो। त्यस्तै सन्त नेता कृष्ण प्रसाद भट्टराईजीले चाहिँ गणतन्त्रमा नेपाली काङ्ग्रेस जाने निर्णय गरेपछि त्याग्नुभयो। नेपाली काङ्ग्रेसले चाहिँ धेरै ठुलो मूल्य चुकाइरहेको छ। त्यो गणेश मानजीको र कृष्ण प्रसाद भट्टराईजीको मूल्य चाहिँ आज चुकाउनु पर्ने अवस्था आएको छ तपाईँको। हेर्नुहोस्, त्यस कारण के छ भने काङ्ग्रेसहरू कहिले पनि गणतन्त्रवादी हुँदैन। म आमन्त्रित केन्द्रीय सदस्य थिएँ, जुन दिन चाहिँ तत्कालीन पार्टी सभापति र पूर्व प्रधानमन्त्रीज्यू हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाज्यूले गणतन्त्रमा जाने निर्णय गर्न बैठक बोलाउनु भयो। त्यो बैठकमा म मात्र हो विरोध गरेको गिरिजाबाबुको। हालाकि म गिरिजाबाबुको धेरै नजिकको मान्छे थिएँ त्यतिखेर, हाम्रो मन्त्रीज्यूलाई पनि थाहा छ। म मात्रै एउटा हो जहाँ गणतन्त्रमा जानु हुँदैन भनेर चाहिँ मैले गिरिजाबाबुलाई केन्द्रीय समिति बैठकमा बनाएको तपाईँको। र मलाई घर बोलाउनु भयो, मैले घर पनि त्यही भने फिर्ता लिनुहोस्। किनभने चाहिँ यत्रो ठुलो मूल्य कृष्ण आदरणीय कृष्णजी जस्तो जीवनभर प्रजातन्त्रको लागि लड्या मान्छे, राष्ट्रियता प्रजातन्त्र समाजवादको लागि लडेका मान्छे व्यक्ति नेता पार्टी छोड्दै हुनुहुन्छ। त्यो पनि हामी चाहिँ के भने समाजवाद भनेर हिँड्ने पार्टी अब के वाद हुने हो त? लोकतान्त्रिक गणतन्त्रमा गएपछि के वाद हुने हो त? हामी गणतन्त्रवादी हुनै सक्दैन भन्ने चाहिँ मेरो ठहर हो। मैले तत्कालीन अवस्थामा केन्द्रीय समितिमा गणतन्त्रको पक्ष हाम्रो बुद्धिजीवी आदरणीय दाई नरहरि आचार्यज्यू उहाँले चाहिँ धेरै वकालत गरे हो उसमा केन्द्रीय समितिमा। अब सडकमा गगन थापा युवा नेता गणतन्त्रको पक्षधर, केन्द्रीय समितिमा नरहरि आचार्य। अब कृष्ण सिटौलाजी चाहिँ घुसघुस गर्ने गणतन्त्रको पक्षमा अब नेताहरू कान भर्ने, बोल्ने चाहिँ नबोल्ने, तर के भने भित्रभित्र घुसघुस गरेर सबै मिलाउने, परिपाटी मिलाउने उनी है।
ठिकै छ, तपाईँको कुरा सुन्ने हो। तपाईँ प्रकाश मानसिंह उपाध्यक्ष भन्नुभयो, काङ्ग्रेसमा उपसभापति हुनुहुन्छ, अहिले हुनुहुन्न, उहाँ विभिन्न पदमा बसेर काम गर्नुभएको छ।
त्यस
ठिकै छ, अलिकति गलत भएको मैले थोरै सच्याएको मात्र। खास के भीमसेनजी, तपाईँको सङ्गत के हो अनि तपाईँको गणेशमान सिंह के प्रतिष्ठान पनि छ एउटा, त्यसले के गर्छ? वास्तवमा गणेशमान सिंहको योगदानलाई काङ्ग्रेसले सम्झिन सक्यो सकेन? एक दिन मात्र मनाएर, जन्मदिन मनाएर, निधन भएको दिन मात्र मनाएर, स्मृति दिन दिवस मात्र मनाएर हुन्छ कि हुँदैन?
अब मेरो आफ्नै एउटा मान्यता छ होइन। अब यी गणेशमानजी, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, सुवर्णजी, कृष्णमाया भट्टराई हाम्रा चाहिँ नेताहरू, यी भनेको हामीले एउटा आदर्श छोडेर चाहिँ नि जानुभएका महामानव। तपाईँलाई हाम्रो धर्म, हाम्रो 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 धर्ममा तपाईँलाई थाहा छ नि, हाम्रो धर्ममा चाहिँ नि कृष्ण जन्माष्टमी मनाउँछ, कृष्णको मरण दिन थाहा छैन हामीलाई।
आदर्श मानिएन भन्ने चिन्ता काङ्ग्रेसमा मात्र सबैतिर छ वास्तवमा नि।
गान्धी जयन्ती मनाउँछ भारतमा होइन, अनि बुद्ध जयन्ती मनाउँछ हामी। बुद्ध जन्मेको र मर्ने दिन एउटै हो, तर जयन्ती रूपमा मनाउँछ, स्मृति दिवस मनाउँदैन। र मलाई के लाग्छ भन्दा अब हाम्रो नेपालका राजनीतिक पार्टीले चाहिँ नि स्मृति दिवस पनि मनाउने, जन्मदिन मनाउने। मलाई के लाग्छ भने महामानव भनेको होइन मरेकै हुँदैन, अमरत्व प्राप्त गर्ने व्यक्ति हो।
महामानव भने सधैँ जीवितै रहिरहने।
सधैँ उनीहरूको आदर्श जीवन्त रहेसम्म उनीहरू जीवितै रहन्छ। त्यस कारण चाहिँ नि म चाहिँ नि गणेशमान प्रतिष्ठानको अध्यक्ष नाताले म कहिले पनि मरण दिन मनाउँदिनँ। म आज पनि सभापति गएन म, होइन, जन्मदिनमा म जान्छु होइन। र मैले यो कुरा चाहिँ नि अन्य पार्टी नेताहरूले भनेको छु, जन्मदिन मनाऊ, चाहे त्यो पुष्पलाल होस् होइन, त्यो मरण दिन मलाई किन मान्थ्यो हाम्रो मानव मरण होइन, त्यसलाई त एक वर्षसम्म हामीले मान्ने हो श्रद्धा सुमन गर्ने, त्यसपछि जन्मदिन मनाउनु जस्तो लाग्छ मलाई।
मेरो त उता पनि ठुलो क्षति त भयो नि, त्यो त हिसाब हो नि। क्षति त भयो नि, त्यो हिसाब भन्नु खोजेँ मैले।
कृष्णको कहिले मरण थाहा छ, थाहा छैन। त्यस कारण चाहिँ म चाहिँ जहिले पनि जन्मदिन मात्रै मनाउँछु। कार्तिक 24 गते मनाउँछु म गणेशमान जन्मदिन। र गणेशमानजीले वास्तवमा बिपीसँग धेरै मतमतान्तर रहँदाखेरि पनि साँच्चै बिपीको अन्य सम्बन्ध रहेको कोही नेता छ भने गणेशमानजी नै हो, साथ दिइरहेको होइन अन्तसम्म बिपीको चाहिँ अन्तिम अवस्थामा त्यसमै बिपीको जस्तै 36 सालको जन्म सङ्ग्रहमा गणेशमानजी जन्म सङ्ग्रहको परिणामले मानेन, बिपीले स्वीकार्नुभयो, उहाँले मानेन, धाँधली भनेर उहाँ चाहिँ एकदम देश दौडा जानुभयो होइन।
मैले बिपी अगाडि कि गणेशमान अगाडि के को अगाडि भन्ने, को ठुलो भन्ने त?
तर बिपीको अवसानपछि गणेशमानजीले 42 साल सत्याग्रह गर्नुभयो पञ्चायतको विरुद्ध, असफल भयो, बमकाण्ड भयो, स्थगन भयो। त्यसपछि 38 साल जन्म सङ्ग्रह चाहिँ नि मालेले बहिष्कार गर्यो, मान्धर समूह, पुष्पलाल समूह अन्य पार्टीले साथ दियो गणेशमान त्यो जन्मसङ्ग्रह बिपीको जन्मसङ्ग्रहलाई। तर बिपीको अवसानपछि 46 सालको जनआन्दोलनमा गणेशमानजी के गर्नुभयो भने पहिलोपटक नेपालको आन्दोलनमा वामपन्थीसँग कार्यगत एकता गरेर उहाँले आन्दोलन छेड्नुभयो र त्यो माले रूपान्तर भएर एमालेमा आयो र त्यसपछि मनमोहन अधिकारी, साना प्रधान लगायत मालेका नेता झलनाथ खनाल होइन, यी सबै चाहिँ नि मार्कमा नेपाल सबै लगायत चाहिँ एउटा कार्य आधारमा आन्दोलन छेडेपछि त्यो आन्दोलनले सफलता लियो। र गणेशमानजीले कहाँनिर त्याग्यो भने उहाँले बास राजा वीरेन्द्रले चाहिँ नि तपाईँ नै प्राइम मिनिस्टर हुनुहोस् भनेको थियो उहाँले। तर गणेशमानजीले होइन, उहाँले के भने अब पार्टी सभापति कृष्णप्रसाद भट्टराई होइन, बिरामी भन्नु भएन होइन, किसिनजी नै
त्यसपछि म बन्दिनँ, म बिरामी छु भनेर कृष्णभाइ भट्टराई दिएको हो क्यार होइन?
बिरामी त भन्नु भएन भने
बन्नु हो, किसिनजी नै बन्नुहुन्छ भन्ने हिसाबमा एउटा विधि रूपमा उहाँले भन्नु, उहाँले अफर गरेको
किन नबने म भन्ने कुरा त के हो त नि? म चाहिँ किन बन्नु भएन, केही त भयो नि।
होइन। उहाँ त के भने उहाँको एउटा इच्छा के छ भने अब उहाँले के उहाँ होला सायद प्रधानमन्त्री भइसकेपछि बदनाम हुनसक्छ। उहाँले एउटा भनेछ मलाई के, मलाई चाहिँ नि एकचोटि उहाँले के, म त गणेशमान 33 सालसँग उहाँको जीवनको उत्तरार्धसम्म सँगसँगै हिँडेको मान्छेमा होइन, उहाँकै विचार प्रभावित भएर चाहिँ नि काङ्ग्रेस भएकोमा होइन, म चाहिँ 33 सालपछि मात्रै 28 सालमा विद्यार्थी खोल्यो, त्यसपछि अलिक विद्यार्थीमा लाग्यो, तर साँच्चै प्रभावित भएको गणेशमानजी प्रभावित भएको, उहाँको त्याग तपस्याको कुराहरू, इतिहासको कुराहरू। र गणेशमानजीले चाहिँ नि एकचोटि नेहरूलाई हाम्रो बिपी कोइरालाले के भन्नुभएछ भने यो एकदमै मनन यो कुरा छ कि बिपीलाई के भने बा नेता भनेको त नेहरू जस्तै हुनुपर्छ। क्विट इन्डिया मुभमेन्ट भइरहेको इन्डियामा कस्तो त्यागी, कत्रो जनताको प्रिय नेता भनेपछि विपीले होइन गणेश मानजी, अहिले त नेता नै हो नेहरू, तर त्यो नेताको चाहिने टेस्टिङ पिरियड कहाँ हुन्छ भने उसलाई चाहिँ परीक्षण बेला जब ऊ प्राइम मिनिस्टर हुन्छ मुलुकको, त्यो बेला कति ऊ राष्ट्रवादी, कति प्रजातन्त्रवादी, कति भ्रष्टाचार विरोधी नेता भन्ने रूपमा त्यो बेला चिनिन्छ। अब उहाँ मुभमेन्टको नेता हो, त्यो मुभमेन्ट प्राइम मिनिस्टर भइसकेपछि उहाँको त्यसबाट मूल्याङ्कन गर्ने, अहिले त मूल्याङ्कन गर्न सकिँदैन। त्यसैले नेताको मूल्याङ्कन भने प्रधानमन्त्री भइसकेपछि गर्ने हो भन्ने हिसाब गणेश मान मलाई भन, मलाई गणेशमानको लागि प्रधानमन्त्री भन्ने पद चाहिने होइन, यो लाभ पद हो, भोलि केही कदम तलमाथि भयो भने बदनाम हुनसक्छ। उहाँ त गान्धीबाट प्रभावित भएको होइन, ठुल्ठुला नेताबाट प्रभावित हुनाले उहाँले इतिहासमा एउटा नाम कमाउने हिसाबमा चाहिँ त्यो पद त्यागेको जस्तो लाग्छ। उहाँले दिएको त्यो पद तर त्याग्नुभयो। आखिर उहाँको त्यो कुरा अहिले प्रमाणित हुँदैछ नि। अहिले हाम्रा नेताहरूको हेर्नुहोस् त, प्रधानमन्त्रीहरू होइन, गणेश मान प्रधानमन्त्री भएपछि त्यो नेता कति भ्रष्ट, कति राष्ट्रवादी, कति प्रधानवादी अहिले देखिन्छ भन्ने कुरा थियो नि। अहिले त हामी देखिरहेछौँ, नारा दिनु र कार्यक्षेत्र त गाह्रो रहेछ नि। चाहे त्यो कङ्ग्रेस पार्टी प्रधानमन्त्री किन्नुहोस्, चाहे अहिलेको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी किन्नुहोस् होइन भनेपछि गणेश मानले त्यही कुरा आकल गरेर चाहिँ नि सायद चाहिँ नि कृष्णप्रसाद भट्टराई त्यागी पनि हो होइन, एउटा चाहिँ सन्तन्त्र उहाँबाट चाहिँ राम्रो किसिमको डेलिभर हुन्छ भनेर दिनु। तर साँच्चै गणेश मानले जुन कुरा सोध्यो त्यो डेलिभर पनि भयो। संविधान छोटो समयमा निकाल्नु कृष्णप्रसाद भट्टराईले, गणेश मानले चोइस त एकदम राम्रो भयो भनेपछि त्यो हिसाबले हो होइन। र गणेश मानजीलाई सम्झँदाखेरि हामीले वास्तवमा उहाँबाट अलिक धेरै नेताले सिक्नुपर्ने मलाई लाग्छ होइन, नेतृत्वमा बस्ने नेताहरूले चाहिँ नि सिक्नुपर्छ। तर अहिले त्यो कुरा चाहिँ वास्तवमा सबै पार्टीमा त्यो कुरा कमी कमजोर भएको अवस्था छ।
त्यो एउटा कारण हुनसक्छ, तर मलाई के लाग्छ भने
गणेशमान सिंह काङ्ग्रेसको नेता कि सबै जनताको नेता? ठ्याक्कै
मलाई चाहिँ सुन्नुहोस्, गणेश मानजीले प्रधानमन्त्री किन पद किन नस्वीकार्यो भने मलाई के लाग्छ भने तत्कालीन 2046 सालको आन्दोलन जसरी चाहिँ गणेश मानजीको नेतृत्वमा वाम पक्ष र काङ्ग्रेस प्रजातान्त्रिक पक्ष मिलेर चाहिँ उहाँको नेतृत्वमा जसरी आन्दोलन सफल गरियो, त्यसपछि उहाँलाई चाहिँ के ऊ गर्यो भने सबैले चाहिँ उहाँलाई चाहिँ फादर अफ डेमोक्रेसी भन्ने कि एउटा टाइटल, प्रजातन्त्रको राष्ट्रिय पिता भन्ने कुरा उहाँलाई जुन टाइटल उहाँले ओन गर्नुभयो त्यो लिनुभयो, अथवा जनताले उहाँलाई त्योबाट सम्बोधन गर्यो राष्ट्रपिताको उसमा, प्रजातान्त्रिक राष्ट्रपिता, त्योभन्दा माथि जाने ठाउँ उहाँलाई छैन कि।
सर्वमान्यता दिएको नि जनताले त्यो बेला पार्टीको सर्वोच्च नेता त जनताले दिएको उहाँले सर्वमान्यता।
त्यसकारण उहाँले चाहिँ प्रधानमन्त्री पदलाई उहाँले गौण सम्झनु भयो कि, बुझ्नुभयो, त्योभन्दा माथि जाने ठाउँ छैन। प्रधानमन्त्री पदलाई गौण ठान्नुभयो र उहाँले कृष्णजीकोलाई प्रस्ताव गर्नुभयो। मन्त्रीज्यूले भन्नुभएको कुरा पनि होला, त्यो पनि मिल्छ, तर मलाई लागेको चाहिँ के हो भने जब फादर अफ डेमोक्रेसी भइसकेपछि त्योभन्दा माथि जाने ठाउँ छैन, भएन, त्यो सानो भयो उहाँको लागि त्यो त होइन।
त्योभन्दा जाने ठाउँ भएन, प्रधानमन्त्री पनि त्योभन्दा सानो भयो।
त्यसकारण फेरि पार्टीले पनि सर्वोच्च नेताको अब बाट सम्बोधन गर्ने, त्योभन्दा नि ठुलो त डेमोक्रेसीकै राष्ट्रपिता भयो नि त। त्यस कारण चाहिँ उहाँले त्यो कृष्णजीलाई म होइन कृष्णजीलाई भनेर प्रस्ताव गर्नुभयो जस्तो मलाई लाग्छ होइन।
त त्यो बेला गणेशमानजी र पार्टी बिचमा द्वन्द्व सिर्जना भएको थियो 48 सालपछि गिरिजासँग उहाँको होइन। विशेष त्यो द्वन्द्व चाहिँ नै राजदूत प्रकरणबाट सुरु हो। गिरिजा प्राइम मिनिस्टर थियो, कृष्ण प्रसाद भट्टराई पार्टी सभापति हुनुहुन्थ्यो र 8जना राजदूतमा 7जना ब्राह्मण, 1जना लोकवार नेवार। गणेशमान त बिपीको अन्याय सम्बन्ध बिपीको सबै विचारमा प्रभाव भएको मान्छे। बिपी त त्यो बेलाको धर्म, जात, लिङ्ग केही नहुँदाखेरि उहाँको केन्द्रीय कार्य समिति समावेशी थियो होइन। त्यो 12 साल हो, 11 साल हो, एकदम समावेश थियो। मन्त्रीमण्डलमा पूर्व पश्चिम उत्तर दक्षिणका सबै जात समेत मन्त्रीमण्डल 7जना जनजाति थियो उहाँका होइन। उहाँको बुवा चाहिँ नि होइन योगीमान शेरचन जस्ता पनि छन् होइन। अब उतातिर चौधरी होइन, उता द्वारकादेवी ठकुरानी, धेरै मान्छेलाई समेत बनाएको। त्यसबाट प्रभाव हेर्नु उहाँले के भन्नु
दलित महिला
भने नेवार ब्राह्मण क्षेत्री, उहाँले त्यो बैठक मै थिएँ त्यहाँ, हाम्रो हरिहर विरजी, किशोर हाम्रो जी होइन देशान्तरका सम्पादक, तमाम उहाँ कोठामा बैठकमा त्यो राजदूत नियुक्ति प्रकरणमा गणेश मानज्यू असहमत रह्यो र उहाँले के भन्नुभयो भने नेवार ब्राह्मण क्षेत्री भने यिनीहरूले पढेलेखा जात हुन्, अलिकति शिक्षित पनि छन्, अलिकति सामान्य होइन, त्यो त हो नि, त्यसमा आउँछु म, राजनीतिक उपाध्यक्ष पछि कुरा हो होइन।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष
अनि त्यो कुरामा सुरु भएपछि उहाँले अब समावेश शब्द थिएन त्यो, अनि उहाँले ब्राह्मण बढी भयो भनेर भनेपछि भोलिपल्ट त अब उहाँले त्यो वास्तवमा भनेको हो यी जात चाहिँ जहाँ पनि प्रश्न आउन सक्छ, यी जातमा दलित, मधेसी, महिला, जनजाति, थारू, मुस्लिम यिनीलाई राख्नुपर्छ राजनीतिमा भनेको। राजदूतमा 8जनामा 7जना ब्राह्मण, एकजना ऊ अहिले त समावेश गणेश मानले त्यो बेला समावेश भन्नु नसक्यो, तर त्यो गणेश मानले 48 सालमा बोकेको समावेशी एजेन्डा अहिले राष्ट्रिय एजेन्डा भए संविधानमा समावेश भएको छ भने गणेश मानज्यू भिजन हेर्नुहोस् त, फोर साइटेड भिजन। आखिर मुलुकले त कोल्टो फेऱ्यो त्यही लिएर, आखिर त्यो मुद्दा माओवादीले समात्यो द्वन्द्वकालीनमा। कर्णाली उपेक्षित भयो, हुम्ला उपेक्षित भयो, जनजाति दलित मधेस उपेक्षित भयो भने त्यो नारा दिएर माओवादीले चाहिँ आन्दोलन क्रममा उहाँको जनयुद्ध क्रममा त्यसलाई चाहिँ त्यो फैलाएर चाहिँ यो व्यापक फैल्यो। त्यो न त उसले जित्ने युद्ध थियो न हार्ने, त्यस्तो अवस्था पुर्याएपछि फेरि त्यसपछि गणेश पनि गिरिजा प्रसादले फेरि शान्ति प्रक्रियामा ल्याएर उनीहरूले ल्याएर प्रोसेसमा ल्याएर एउटा समाधानको निष्कर्षमा पुर्यायो।
सबैभन्दा बढी चलेको शब्द गणेशमान सिंहले जनतालाई भेडा भनेका छन्। मैले हिजो एक ठाउँमा कुराकानी गर्दा सोचेको बिजुली बत्ती बल्दा पनि जनता खुसी भयो अरे, बिजुली बत्ती जाँदा पनि जनता खुसी भयो, त्यही भयो भने अरे भनेर सुने मैले। तपाईँलाई के लाग्छ त्यो कुरा चाहिँ खास कहाँबाट कुन प्रसङ्गमा भने हो?
होइन, गणेश मानजीले जनतालाई अब गणेश मानजीले जति गाले पनि त्यो क्षमा योग्य नै छ कि त्यो चन्द्र शमशेरलाई बाँकी नराख्ने, जुद्ध शमशेरलाई चाहिने गणेशमान त ज्यापो भन्दाखेरि त ज्यापो कि म ज्यापो, अनि गणेशमानले के भन्छ जुद्ध शमशेरले खर्पनको दाग चाहिँ मेटेको छैन, राजनीति गर्ने भने अनि गणेशमान तिम्रो नाम्लो पनि त्यो नाम्लोको दाम छ नि पहाडीको छैन, त्यसो जवाफ दिने मान्छे होइन। अब कहाँनिर सुरु भयो भने त्यो भेडा भन्ने कुरा गणेशमानजीले 48 साल त्यो 43 सालको होइन मेयरको इलेक्सनमा आउटपोस्ट क्याप्चर गर्ने नीति ल्याउनु भयो 46 साल आन्दोलनभन्दा अगाडि होइन। र अध्यायभर काङ्ग्रेसले स्थानीय निर्वाचनमा भाग लियो, तर के त्यो चाहिँ नि उसको विरोधको रूपमा पञ्चायत हाल्ने रूपमा होइन। अनि बसन्तपुरको आमसभामा चाहिँ नि काठमाडौँ जनताले गुरु गोबर छोड्न सक्दैन होइन, त्यो छुट्याउनुहोस् भनेको गुको न गोबरको न त्यो पोइट्री भाषामा भनेको उहाँले, तर नेगेटिभमा लियो। अनि काठमाडौँमा भेडा जस्तो पनि भन्नु उहाँले भनेपछि गणेशमान त्यो कुरा पोजिटिभले ए हामी भेडा जस्तो हामीले सही निर्णय गर्छौँ भनेर सही निर्णय दियो। त्यो हरिबोलको च्यातेको कोट भाषण गरेको र तीर्थधाम जङ्गलको डेपुटी मेयर थुप्रै सिट जित्यो बेला क्याप्चर भयो। पछि फेरि गणेश मानजीकै लाइनहरूमा कृष्णजीको लाइनमा पुस एक बहिष्कार गरे हामीले होइन, जनताको जन्म ल्याए, त्यो गणेशमान त्यसमा सफल हुनुभयो। र अर्को 48 सालमा पनि गणेशमानजी यी कुरा कहीँ कहीँ भनेको छन् होइन। अब उहाँकै घरबाट चाहिँ आमा र छोरी पनि थियो, त्यसमा व्यापक विरोध पनि भयो होइन। एउटै परिवारमा चाहिँ अब गणेशमान त्यत्रो त्याग तपस्या गरेको भन्दा जनताले त्यो कुरा पाच्य भएन होइन। अब जनता जहिले पनि रियाक्सन गर्छ नि, हामी मात्र सही हुनु त छैन नि। अब त्यसमा गणेशमानजीको भन्दा पनि त्यो गणेश, मैले त्यो परिवार बुझ्दाखेरि गणेशमानजीको भन्दा पनि गणेशमान त्यहाँ हस्तक्षेपकारी निर्णय गर्दाखेरि त्यो द्वन्द्व हुने अवस्था आयो। त्यसको निर्णय त वास्तवमा कृष्णले गर्नु पर्थ्यो, कृष्ण पार्टी सभापतिको दिन कृष्णले घर परिवार बिचमा गणेशमान भयो, गणेशमानलाई अप्ठ्यारो पर्छ नि। उहाँ त नेता हुँदा एउटा चाहिँ बाबु पनि हो नि परिवारको, एउटा श्रीमान पनि हो नि मङ्गलादेवीको। भने त्यो विषयमा गणेशमान चाहिँ मौनै रहेको होइन। तर त्यो विषयमा चाहिँ यदि गलत छ भने त कृष्णबाबु भट्टराईले चाहिँ निर्णय गर्नु पर्थ्यो, तर त्यो निर्णय भएन। पछि चाहिँ चुनावको लगत्तै गणेशमानजीको त्यत्रो सर्वमान्य नेता जनताले दिएको अवस्थामा होइन गणेशमानजीको परिवार दुईले हार्यो। तर त्यसको उल्टो चाहिँ उता गिरिजाप्रसाद दुई सिट जित्यो मोरङ सुनसरीबाट होइन। तर गणेशमान लास्टमा यो झगडा सुरु हुँदा आउने पछि पार्टी छोड्ने अवस्था बनायो, उहाँ जागरण अभियानमा लाग्नु फेरि गिरिजा मार्ग हर भनेर होइन। त्यो उहाँको अर्को पक्ष हो होइन। त्यो बेला उहाँले के भने म यो सर्वोच्च नेता छोड्छु, यो पार्टीले दिएको मलाई, तर जनताले मलाई जुन 48 साल 46 साल आन्दोलनमा सर्वमान्य नामबाट विभूषित गरे त्यो चाहिँ रहन्छ भनेर उहाँ सर्वमान्य नेता रहनुभयो, सर्वोच्च नेता छोड्नुभयो उहाँले, प्यारो छोड्नुभयो।
सर्वमान्य चाहिँ प्यारो भयो, सर्वोच्च नेता पनि छोड्नुभयो, प्रधानमन्त्री पनि। अब सुशीलजी तपाईँले नेपाली कांग्रेस विपी खोल्नु भएको छ भनेपछि विपी मात्र राम्रो, अरू केही काम लाग्दैन भनेको कि खास यो किन हो?
होइन,
अनि गणेश मानलाई तपाईँको पार्टीले मान्ने कि नमान्ने त्यो पनि चाहियो क्या।
मैले विपी कांग्रेस राम्रो अरू पार्टी नराम्रो भन्ने मेरो चाहना होइन। हेर्नुहोस्, हाम्रो चाहिँ के छ भने नेपाली कांग्रेस पार्टीले जब मूल सिद्धान्त जुन विपी गणेशमान केसीजीले दिएको लाइन सिद्धान्त नै युटर्न गरिदिएपछि त्यहाँ हाम्रो असहमति हो। त्यहाँ असहमति भएर हामी बिपीकै लाइन, गणेशमानजीकै लाइन, किसिनजीकै लाइनमा हामी बस्छौँ भनेर हामीले नेपाली कांग्रेस विपी खोल्या हो। आज राष्ट्रभर देशभर तपाईँको मेची महाकालीमा कांग्रेस कस्तो हालतमा छ हेर्नुहोस्। कांग्रेस शिथिल छन् या त वाममा गइरहेछ कांग्रेस, हेर्नुहोस् हुलका हुल वाममा गइरहेछ। त काङ्ग्रेसका नेताहरू बिना नीति, बिना सिद्धान्त, बिना यो टार्गेट लक्ष्य हिँडिरहेका छन्। मान्य मन्त्रीज्यू हुनुहुन्छ, म त टिक्ला जस्तो लाग्दैन, त्यही भएर विपी कांग्रेस जन्मियो।
कहिलेसम्म ठिक छ त कांग्रेस यसरी? अब
अबको हाम्रो नारा भनेको सबैको कांग्रेस विपी कांग्रेस हुन्छ। अब हामी
मैले नेपाली कांग्रेस तपाईँ पार्टीमा प्रवेश गराउनु हो कि क्या हो?
सबैको कांग्रेस बिपी काङ्ग्रेस हो।
त्यति साह्रो त होइन होला।
अब
नेपाली कांग्रेस तपाईँ पार्टीमा प्रवेश गराउनु त होइन नि।
अनि आउँछ भने हामी स्वागत छ। नेपाली कांग्रेस, वाम, अब राष्ट्रवादी पार्टीहरू अहिले जुन यो ज्ञानेन्द्र साई भन्छन्, यो हाम्रो सुरेन्द्र केसी लगायतका उहाँहरूलाई पनि पार्टी चाहिन्छ होला भोलिको दिनमा, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। जति पनि डेमोक्रेट्सहरू, तर बिपीको सिद्धान्त मानेर आउनुपर्छ, उहाँले स्वीकार्नुपर्छ।
तपाईँ त्यसो भने त भीमसेनजीले दुईचोटि चुनाव जित्नुभयो, मन्त्री सन्त्री हुनुभयो, अब उहाँलाई त काङ्ग्रेसै फाइदा छ नि,
जस्तै होइन उहाँले भन्नुभयो हाम्रो शुभकामना छ नि। अबको निर्वाचन हेरौँ न, अबको निर्वाचन उहाँलाई पनि गाह्रो छ।
कसरी कमजोर भयो त?
उहाँको क्षेत्रमा हाम्रो मान्छे तयार भइसकेको छ, उहाँको क्षेत्रमा अहिले धेरै हाम्रो सङ्गठन बनाएको छ। तत्कालीन अवस्थामा बिचरा उहाँलाई अप्ठ्यारो भयो होला, तत्कालीन अवस्थामा हामी भर्खर जन्मा थियो, तर अबको आउने निर्वाचनमा मान्य मन्त्रीज्यूलाई पनि केही अप्ठ्यारो हुन्छ, हिजो जस्तो सजिलो चाहिँ हुँदैन है।
अप्ठ्यारो हुँदैन, त्यो धेरै मत आएन, अब के अप्ठ्यारो भनेर।
त्यस कारण हाम्रो अहिले सङ्गठन भनेको 16 जिल्ला हामी विस्तार भइसक्यो, नेपाली कांग्रेस बिपी 18 जिल्लामा अब तिहारपछि हुँदैछ हामी है। आज पनि गणेश मानजीको कार्यक्रममा हामी नेपाली कांग्रेस बिपी केन्द्रीय कार्यालयमा हामीले मनायौँ 22औँ स्मृति दिवस होइन। हाम्रो पार्टी केन्द्रीय पार्टी सभापति हरिबोलजीको सभापतित्वमा लगायत हाम्रो वरिष्ठ नेता देवी ओझाजी राखेर हामीले कार्यक्रम गरेर तपाईँको कार्यक्रममा आएको हुँ है।
भनेपछि बिपी कांग्रेस नै अब अघि बढ्छ, अब कांग्रेस केही पनि हुँदैन भन्ने तपाईँ भनाइ।
होइन, अब हामी त अगाडि नै बढ्छौँ। हामीले त के भन्दै आइरहेको छौँ भने विशेष गरी मैले नेपाली कांग्रेस जुन पार्टी छ, हिजो बिपीले गणेश मानजी र कृष्णजीले बनाएको पार्टीले, तपाईँहरूले चाहिँ अब त्यो फोटो राखेर जनतालाई कार्यकर्ता नझुकाउनुहोस्। किनभने तपाईँहरू एउटा त लोकमा गइसक्यो, ब्रह्माण्डमा, अनि तन्त्र जोड्या छ, अनि गणतन्त्र जोड्या छ। तपाईँको हेर्नुहोस्, पार्टीको जुन सिद्धान्त नै परिवर्तन भइसकेको छ। उहाँहरूले ती नेताहरूलाई अझ पनि अहिले फोटो राखेर कार्यक्रम गर्दा नेताहरूको अपमान हो, कार्यकर्ताहरूलाई झुकाउने काम हो, होइन, जनतालाई झुकाउने काम हो। त्यस कारण त्यो त उहाँहरूले भ्रम दिनुभयो।
लोकतन्त्र प्रजातन्त्र समाजवाद उहाँको नारा छ, त्यसको अर्थ के हो?
उहाँ त लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि अब त्यो कुरा गर्नु भएन कि हिजोको कुरा, जब उहाँले पार्टीको नामै चाहिँ नि मा तपाईँको चाहिँ नि जुन मूल सिद्धान्त नै परिवर्तन गरिसकेको छ। अब बिपी गणेशमान कृष्णजीले दिएको प्रजातन्त्र भन्ने शब्दलाई व्यवस्था परिवर्तन गर्दा लोकतान्त्रिक गणतन्त्र भन्ने किन जोड्नु पर्यो?
मैले प्रजातन्त्र भन्ने शब्द छैन अहिले, लोकतान्त्रिक गणतन्त्रमा परिणत भयो त्यो।
छैन। काङ्ग्रेस गणतन्त्रमा गइसक्यो
भनेपछि बाटो गलत भयो पुरै।
पुरै। हामी युटर्न, उहाँ त स्टालिन, लेनिन, माओ, क्रुसेभको फोटो राखेर कार्यक्रम गर्नुहुन्छ क्या।
उहाँको कुरा सुन्नु त, तपाईँभन्दा
अब त वाम सरै हो उहाँहरू नयाँ डेमोक्रेटिक वाम हो। जस्तो अहिलेको नेकपा भन्ने चाहिँ वाम भयो, उहाँहरू चाहिँ के भयो भने अहिले डेमोक्रेटिक तर वाम हो, वामपन्थी।
प्रजातान्त्रिक वाम पार्टी, ल उहाँको कुरा सुनौँ।
उहाँहरू प्रजातन्त्रिक हाम्रो हो।
अब हेर्नुहोस्, अब हरिबोल भट्टराई भनेको हाम्रो नेता नै हो।
तपाईँको
गणेश मानजीले त्यो बेला उहाँले मेयरको टिकट दिएर होइन, त्रिसाल मेयर होइन, उहाँको त्याग तपस्या छ।
2043 सालको मेयर अघि कुरा उठिसक्यो
र मलाई याद छ, यहाँ सुन मलाई याद छ, आन्दोलनको संयोजन मैले गर्दै थिएँ 62 आन्दोलनमा, र बानेश्वर ठुलो आम्स हो हरिबोलको क्षेत्रमा
जिते हरिबोल, हारे गणेशमान भने है त्यतिखेर
हो,
होइन। त्यहाँ हरिबोलजीले खुट्टा उचालेर, मलाई त्यो फोटो मसँग छ, मलाई याद छ, हरिबोलजी भएर गणतन्त्र अभियान लागेको, हामी राजले फाल्छौँ भनेर भाषण गरेको छ उहाँले, खुट्टा उभ्याइ भए। तर कहाँ गयो हरिबोल चित्त दुखाइ भयो भने अब त्यत्रो मेयरमा इलेक्सन लडेको होइन, हरिबोल भट्टराई भने एउटा संस्था भइसकेको नाम जसले पनि थाहा पाउँछ, अदुवाभरका काङ्ग्रेस मात्रै होइन गैर काङ्ग्रेस हरिबोल भट्टराई मेयरमा जितेपछि उहाँको एउटा पहिचान भयो त्रिसान्दोलन उहाँको होइन संस्था।
यो व्यक्ति नै संस्था जस्तो भयो साँच्चै भन्यो भने।
त्यस्तो व्यक्तिलाई पार्टीले चाहिँ नि मूल्याङ्कन गरेन। त्यसको चित्त दुखाइबाट यसपालि उहाँलाई केही केही असन्तोष काङ्ग्रेसहरूलाई, उहाँ पनि काङ्ग्रेस टिकट लिएर लडेकै हो योभन्दा पहिले होइन, उहाँ रोमी र उहाँको एउटा क्षेत्र होइन, मन्त्री पनि भएकै हो होइन, काङ्ग्रेसमा मन्त्री भएको होइन,
64 सालमा चुनाव हार्नु भएको होइन, 64 सालमा चुनाव हारे हो क्यारे,
64मा
मन्त्री भएको,
त्यो 64को कुरा थियो।
51मा जितेको, 64मा अन्तर्घात भएर हारेको।
हरिबोलजी पनि मेयरै भएको। तर यो काङ्ग्रेसमा के मूल्याङ्कन नहुँदा हरेक मान्छे हरेक पल्ट अवसर खोज्छ नि, यो कहिले अनन्त नआउने प्रक्रिया अवसर छैन होइन।
हो।
यो पार्टीले विधान व्यवस्था अवसर नखोल्ने नभएपछि उहाँले 62 आन्दोलनपछि त्यो चुनावमा टिकट नदिएपछि होइन, अब पहिले टिकट पनि हार्यो उहाँ होइन, संसदमा आउन सक्नु भएन, मौका त दिएको नि काङ्ग्रेसले। अब यसपालि उहाँले चाहिँ वास्तवमा साँच्चै पार्टीले म भए चाहिँ नि त्यो गर्थ्यो है, म पार्टी सभापति भए अथवा म त्यो क्षेत्रको सांसदमा उम्मेदवार भए चाहिँ नि ल हरिबोललाई तपाईँले के चाहियो, तपाईँ त बाको लौरो हो नि भन्थ्यो कि, म प्रकाश मानजी भइरहे भए तपाईँ यस्तो चाहिँ बिपी पार्टी खोलेर तपाईँ नसस्टेन हुन्छ पार्टी, यहाँ कस्ता कस्ता गणेश मेरै बा गणेश मानजीले जागरण सस्टेन भएन, किसिमको पार्टी खोलेन नि, त्यो सम्भवै छैन खोलेर। अब किन्तु इतिहासको पार्टीमा नयाँ पार्टी धेरै समय लाग्छ, इतिहास जोड्नुपर्छ, इतिहास 50 वर्ष लाग्छ होइन।
यो विपी पार्टी अनुसार उहाँको बोल्ने त 50 वर्ष लाग्छ त्यो इस्ट्याब्लिस हुनलाई, त्यो सम्भव छैन। नयाँ पार्टी खोल्यो, अस्तव्यस्त भयो। नेपालमा कुनै नयाँ पार्टी सस्टेन हुँदैन।
त्यो अब आउने निर्वाचनमा देखाउँछ मन्त्रीज्यू, त्यो आउने निर्वाचनमा हेर्दै गर्नु होला त्यो।
अब त्यसमाथि त्यो पर्सनालिटी हुनु पर्यो होइन। आम नेपाली जनताले त्यसलाई स्वीकार्ने सक्षम हुनु पर्यो, उसको डेलिभर भएको हुनु पर्यो, उसले के योगदान गर्नु पर्यो, त्यस्तो के पनि छैन। त्यो असन्तोषहरूको एउटा जमात हो,
भने असन्तुष्टको भिड चाहिँ नेपाली काङ्ग्रेस बिपी हो।
यही कारण उहाँहरू पछाडि नै छ के, उहाँहरूको सोच यो कारण उहाँहरू अझ राम्रोसँग पछाडि नै छ।
असन्तोषहरूको जमात हो होइन, असन्तोष जमात हो होइन। र काङ्ग्रेस पार्टी बिपीको लाइन विचलन भएकै छैन।
तपाईँको
2004 सालको विधान हेर्नु नेपाल काङ्ग्रेसको, त्यहाँ लोकतन्त्र भन्ने शब्द बिपीले राखेको, त्यहाँ प्रजातन्त्र छैन, त्यो पढ्नुहोस् पुरानो विधान हो होइन।
पढ्छु, खोजी खोजी पढ्छु म।
बिपी कुन बिपीले सम्झिनु तपाईँले? 4 साल बिपी एउटा बिपी थियो, 15 साल बिपी एउटा थियो, सशस्त्र सङ्घर्ष बिपी एउटा थियो, 2033 साल पनि बिपी एउटा थियो होइन।
जति सालको बिपी भए पनि आखिर बिपी नै हो नि।
2033 साल बिपी त विशाल बिपी त पाउनुहोस् न, यसो होइन, यसो मेरो कुरा सुन्न, बिपीको हरेक विचारहरू रूपान्तरण हुँदै गइरहेको अवस्था छ।
तपाईँ त साल अनुसार बिपी हुन्छ, व्यक्ति त्यही हो, नेता त्यही हो भने बिपी नै हो नि। कहाँको साल सालको कुरा गर्नुहुन्छ तपाईँ?
सशस्त्र सङ्घर्ष भने किन त्यो समय सापेक्ष स्ट्याटिक रूपमा राजा बोकेको, तर संविधान राजा बोकेको होइन, निरङ्कुश राजा बोकेको होइन बिपीले
चेन्ज हुँदा गयो काङ्ग्रेस यहाँ आयो
हो
होइन। अनि राजा चाहिँ 50 वर्ष राजा हामीले संविधान राजा बोक्दै हिँड्ने। अनि माओवादी जन्ममा पनि राजा नि थिए, कम्युनिस्टहरू जन्म नेपाल एन्टी इन्डियन पोस्टर र राष्ट्रवादको नारा दिएर महेन्द्र जन्माएको कम्युनिस्टहरू नेपालमा होइन। त्यसमा अब रायमाझी आउँछ, कुन कुन कम त्यो सबै भूमिको धेरै थाहा हुन्छ इतिहासहरू होइन, को कहाँ छ भनेर कम्युनिस्ट जन्माएको राजाले। अब हामी चाहिँ राजतन्त्र बोक्दै हिँड्ने समय राजतन्त्र, अनि हामीमाथि प्रजातन्त्रमाथि भनेपछि 50 वर्षको समीक्षा गरेर बासना, अब हामी राजा कहीँ पनि प्रजातन्त्र हुन सक्दैन यो राजा, अब हामी राजा छोड्छौँ, अनि हामी राजा छोड्छौँ।
राजाले बिपी गणेशमान किसिमजी भन्दा बढी दुःख कुन चाहिँ काङ्ग्रेसलाई दिएको छ भन्नुहोस् तपाईँले।
अब राजा छोड्छौँ भने गिरिजा प्रसाद कोइराला बिपीकै महामन्त्री, के कृष्णजीकै महामन्त्री उहाँ सभापति भएपछि र कृष्णजीकैलाई पार्टी केन्द्र गर्नुभयो उहाँसँगै राखेर, र कृष्णजी अलग्गै बस्नुभयो, त्यो पक्कै हो। तर गिरिजाबाबुले 50 वर्ष समीक्षा गरेपछि बारम्बार राजतन्त्र प्रहार भएपछि अब उपरान्त हामी आन्दोलन गर्नु, अब यो अन्तिम आन्दोलन भनेर उहाँले केन्द्रीय कार्य समितिमा निर्णय गराएर राजतन्त्र फालेको।
होइन, तपाईँको बुझाइ गलत रहेछ, तपाईँको बुझाइ गलत रहेछ मन्त्रीजी।
केन्द्रीय अब राजतन्त्र बोक्दिनँ भनेर भयो उहाँको एकल निर्णय त्यहाँ एकल होइन त्यहाँ भने।
मलाई थाहा छ गिरिजाबाबुलाई
र हामी चाहिँ नि हाम्रो गगन थापा, नरहरि आचार्य, कृष्ण खनाल, अनुरूप केही सभापतिहरू जिल्ला सभापति हामीले पार्टीले गणतन्त्र पार्टीले गणतन्त्र उठाउनुभन्दा अगाडि चाहिँ नि हामीले गणराज्य अभियान भनेर अदरभरि क्याम्पिङ गरेको।
लोकतान्त्रिक गणतन्त्र राज्य प्रथम नेपालको राष्ट्रपति बनाउँछु भन्ने उसमा तपाईँको होइन। गिरिजाबाबुले अन्तिमसम्म पनि बेबी किङको कन्सेप्ट ल्याउनु भएको थियो,
त्यसमा झन्डै झन्डै हामीले पछि गिरिजाबाबुले हामीले झन्डै कारपिट गरेको।
यो चाहिँ होइन।
तर पछि मैले गिरिजाबाबुले के भन्यो भने म त्यो गणतन्त्रको अभियानमा त्यो मुभमेन्टमा त्यो बाबुजा उसमा चाहिँ गङ्गा होटेलमा गिरिजाबाबु त्यहाँ राख्थेँ हामी जहिले पनि गोप्य रूपमा। मैले उहाँले के भने गिरिजाबाबु जबसम्म तपाईँले काठमाडौँ जनता उठाउनु हो भने यो चाहिँ राजा ज्ञानको विरुद्धमा तपाईँले उचाल्नुपर्छ, न त काठमाडौँ जनता तपाईँले पुनः पुनः प्राण गर्न काठमाडौँ जनता आउँदैन। गणतन्त्र भन्नुहोस् जुर्कै उठ्छ, किन तपाईँ राजा ज्ञानमाथि के आरोप थियो, वीरेन्द्र दरबार काण्ड थियो, जनता मनमा त्यो थियो, अब पारस त्यस्तै थियो, राजा हुनु योग्य नै थिएन। अनि गिरिजाबाबुलाई के भन्नुभयो त्यो बेला होइन, राजतन्त्र विस्तार हट्दै जान्छ, समय अनुसार जान्छ, राजतन्त्र भनेको जहिले संस्था नै होइन, संसारमा कमी रहँदैन होइन, यो जाने संस्था नै हो होइन। तर मेरो विचारमा बेबी किङ भनेर उहाँले कसलाई भन्नुभयो भने यो कुरा मलाई मात्र भनेको, उहाँले राजा ज्ञानेन्द्र अलि अनपपुलर छ, पारस त्यस्तै छ, जनताले मानेको छैन। वीरेन्द्रको हत्या भएको हुनाले वीरेन्द्र हरेक नेपाली जनजाति जनतामा मन मस्तिष्कमा छ वीरेन्द्र चाहिँ श्रद्धा छ मारेको हुनाले। र उसको नातिनी सुर्तीको छोरीलाई राजसंस्था राख्यो भने अहिले राख्यो भने 25 वर्षपछि म्याच्योर हुन्छ, उसबाट ऊ डेमोक्रेटिक कल्चरमा हुर्कन्छ, त्यो हो त्यो डेमोक्रेटिक कल्चरमा हुर्किन्छ, हुर्केपछि ऊबाट कु हुने न त यिनीहरू फेरि कु गर्छ।
बेबी किङ भने त्यो
त्यस कारण चाहिँ नि बेबी किङ भनेकै वीरेन्द्रको नातिनी, अनि वीरेन्द्र नातिनी ल्याएपछि जनताले पनि स्वीकार गर्छ भने। तर त्यो बेला राजा निरङ्कुश हुन गएपछि आन्दोलन चर्क्यो होइन, र गिरिजाप्रसाद वास्तवमा स्वीकारेको भने राजालाई त त्यो बेला 8 गते स्वीकार्ने, जेठ 8 गते, वैशाख 8 गते भनेर एकदम युरोपले स्वागत गर्यो होइन, जापानले स्वागत, इन्डियाले स्वागत, चाइनाले, तर पछि त्यो जुलुस त रोकेन। अनि 11 गते त जनताले शिखर पुरुषमा पुगे, शिखर चुचमा पुगेपछि राजतन्त्र फाल्ने अवस्थामा जब पार्लियामेन्ट रिलिज भएपछि त्यहाँ लोगो सोगो राजदण्ड लगाएर त्यहाँको राजाको चाहिँ सिचुएसन लगाएर हाम्रो चाहिँ पुनर्स्थापित सांसद राजतन्त्र हट्यो,
मन्त्रीज्यू, तपाईँले बिर्सनुभयो 62 63को आन्दोलन, 7 दलको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसादले गर्नुभयो। एउटै मात्र नारा के थियो भने त्यो आन्दोलनमा विगत संसद चाहिँ पुनर्स्थापित गर्ने थियो।
पुनर्स्थापना।
तपाईँको त्यहाँ राजतन्त्र फाल्ने थिएन, त्यहाँ चाहिँ गणतन्त्रको कुरा थिएन, त्यहाँ धर्मनिरपेक्ष गर्ने कुरा थिएन है। अब राजा
केही महिना अगाडि तपाईँले पोखरामा पूर्व राजा ज्ञानेन्द्र भेट्दाखेरि सुनेको कुरा त्यही हो।
मैले भेटेँ होइन। अब त्यहाँ चाहिँ नि के थियो भने एउटै मात्र ऊ थियो कार्यक्रम के थियो भने विगत संसदलाई पुनर्स्थापित गर्ने भन्थ्यो। जब आन्दोलन सफल भएपछि कति हदसम्म मन्त्रीज्यूको कुरा ठिक छ भने तत्कालीन अवस्था राजा ज्ञानेन्द्र अनपपुलरै भयो, त्यो त दौरा हत्याकाण्ड, त्यो म स्वीकार्छु होइन, त्यो चाहिँ भयो हो।
तपाईँले भेटमा चाहिँ भन्नुभएको भयो नि यो कुरा चाहिँ, पोखरामा भेटमा भन्नुभयो, ठाडै भन्नुभयो, डर सर लागेन केही पनि।
कसलाई भने म त सिधै भन्छु, म त मलाई किन डर लाग्छ, मलाई के लिनु छ के दिनु छ, हामी जनता हो, उहाँ पनि आज जनतै हो नि त होइन।
अनि
त्यस कारण भन्नलाई मलाई केही छैन है। म भन्छु नि मन्त्रीज्यूको कुरालाई अलिकति म खण्डन गर्छु, किन एउटा मुभमेन्टमा हामी हिँडेको थियौँ, त्यो आन्दोलनमा म पनि हिँडेको हो मन्त्रीज्यू, 4 वर्ष हिँडेको हो। सायद तपाईँले काठमाडौँमा ह्यान्डल गर्नुभयो होला, मैले धौलागिरीमा गरेँ होइन। राति राति कृष्ण सिटौला ल्याएर घर पुऱ्याउने मान्छे त म हो, विदेशी नेतालाई ल्याएर होटल व्यवस्था गर्ने मान्छे म हो, यहाँ बसुन्जेल चाहिँ नि तिनीहरूलाई घुमाउने मेरै गाडीमा हो, नेवीसँग केटाहरू राखेर चाहिँ सुरक्षा दिने मान्छे पनि मै हो त्यतिखेर त्यो आन्दोलनको टाइममा होइन।
के को लागि त्यो काम गरेको थियो?
तापनि के थियो भने एउटै मात्र गिर्जावाले हामीलाई के भनेको थियो भने विगत संसद पुनर्स्थापित गर्ने भनेको थियो। त्यहाँ न गणतन्त्रको आवाज थियो, न त्यहाँ राजतन्त्र फाल्ने कुरा थियो हेर्नुहोस्। तर जब संसद पुनर्स्थापित भएपछि त्यसलाई चाहिँ के गर्यो भने संविधान सभामा परिणत गर्यो यी गणतन्त्रवादी नेताहरू। अब उहाँ पऱ्यो कि परेन म थाहा छैन है, अब अहिले उहाँ भन्नुभयो, तर उहाँले सल्लाह दिए कि दिएन त्यतिखेर त्यो संसदलाई संविधान सभा लानुपर्छ भन्ने सल्लाह कसले दियो तपाईँले भन्नुहोस् है, कसले दियो त्यतिखेर?
म त गर्नु हो, हामी गणराज्य भनेर लागेको त्यो बेला। अब त्यो विषयमा आउँछु होइन, अब त्यो विषयमा आउँछु म।
जबकि आन्दोलन एउटा दियो, आन्दोलनले कोर्स लियो र मुभमेन्ट सफल भयो। त्यसपछि आएर एकैचोटि त्यो पुनर्स्थापित संसदलाई लगेर संविधान सभामा लगे। संविधान सभा लग्ने बित्तिकै यी संविधानमा भएका पार्टीहरूको आफ्नो आफ्नो एजेन्डा राख्न थाले, संविधान बनेन। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचन भयो, अब यहाँ दुनियाँ खेल भयो, युरोपियन युनियनदेखि लिएर भारतदेखि लिएर सबै खेल भयो होइन।
भनेपछि माओवादीलाई जुन यो संसद ल्याउनु चाहिँ गलत थियो कि सही थियो तपाईँको भनाइ चाहिँ के त?
अब होइन, म गलत त भन्ने म सही नै थियो उनीहरूले ल्याउनु, तर नेपाली मेरो भनाइ खालि यति हो, काङ्ग्रेसमा म काङ्ग्रेस किन छोड्दैछु भने काङ्ग्रेसमा मेरो पिता जो शहीद भन्छ नि, अहिले उहाँले शहीद भन्नुभयो नि, उहाँले खालि चाहिने बेला शहीद भन्छ योगेन्द्रमान शेरचन, अरू बेला बिर्सन्छ।
अनि हो त्यो पनि भन्नु होला। योगेन्द्र मान शेरचन
किन शहीद भयो त?
भने 2015 के भएको त्यो?
नेपाली काङ्ग्रेसमा योगेन्द्रमान शेरचन जस्तो देवानसिंह राई लगायत सरोज कोइराला लगायत धेरै शहीद भएको छ। पहिलो चाहिँ विराटनगर आन्दोलनमा तामाङ भएको छ शहीद, पहिलो शहीद है। उहाँले नाम लिनुहुन्न शहीदहरूको। जब उहाँले चुनाव आउँछ अनि त्यो शहीदको जहाँ जहाँ शहीद भएको छ त्यहाँ लिएर चाहिँ बोल्नुहुन्छ। गलत। शहीदलाई उहाँहरूले कहिले पनि सम्बोधन गर्नु। के को लागि उहाँहरूले शहीद हुनुभयो? के मेरो बाउ गणतन्त्रको लागि शहीद भयो? तपाईँले सोचे जस्तो गणराज्यको लागि शहीद भयो कि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र नेपाल र नेपालीको भविष्यको लागि हो? भन्नुहोस् न। तपाईँले अहिले आएर गणराज्य कुरा गर्ने काङ्ग्रेसलाई, राष्ट्रियता प्रजातन्त्रमा विश्वास गर्ने, अब तपाईँले भन्नुहोस् काङ्ग्रेसले कुन वाद लिन्छ? समाजवाद तपाईँहरूले छोडिसक्यो। के हो काङ्ग्रेसको समाजवाद?
काङ्ग्रेसले बाटो लिने भनेको अहिले पनि तपाईँ यही संविधान अन्तर्गत नै चुनाव लड्ने हो।
समाजवादको वाद के हो तपाईँको? तपाईँहरू चाहिँ वादै छैन तपाईँहरू, न राष्ट्रियता छ, प्रजातन्त्र गुमाइसक्यो, वाद समाजवाद छोडिसक्यो, अब के वाद हो उहाँहरू भन्नुहोस् त?
यहाँ ए सुशीलजी, तपाईँले अहिले भोलि चुनावमा मसँग लडाउने मान्छे यही संविधानको धाराबाट नै चुनाव लड्ने हो, तपाईँले स्वीकार्न सक्नुहुन्छ संविधान होइन?
हो स्वीकार त हामी संविधानको विरोध चाहिँ गर्छौँ।
अब हो त्यही भने अब यो अधिकार छ तपाईँले भोलि यहाँ सुन्न,
हामी यो प्रदेश र गणतन्त्र र संविधानको विरोध गर्छौँ हामी।
यो त त्यही त यो नारा, त्यो नारा लिएर
यस्तो महँगो व्यवस्था बिपीले पनि कल्पना गरे हो नि त पहिला। तपाईँलाई राम्रो थाहा छ, तपाईँ त मभन्दा ठुलो नेता हो होइन, राम्रो थाहा छ तपाईँलाई।
होइन, हामी बराबर, तपाईँ म पनि सिनियर हो, म पनि सिनियर तपाईँ ल
बिपीले पनि 15 साल अगाडि जब चाहिँ त्रिभुवन राजा भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले जब काङ्ग्रेससँग मेलमिलाप गराउन लाग्यो राणा सरकारसँग, त्यतिखेर संविधान सभाको कुरा त माग बिपीले राखेको तपाईँलाई थाहा छ, थाहा छैन?
हो त, तर दिएन राजाले, तर राजाले दिएन, किन दिएन?
सम्झौतै छ होइन। बिपीले के विचार गर्यो भने यो संविधान सभाले नेपाली जनतालाई ठुलो मूल्य चुकाउनुपर्छ, या चाहिँ धर्मको कुरा आउँछ, या चाहिँ जनताको ट्याक्सको कुरा आउँछ, या प्रदेशको कुरा आउँछ, जनताले बिहोर्न सक्दैन नेपाली जनताले भनेर चाहिँ 15 सालमा उसले उसको शर्त हुँदा हुँदा पनि उसले चाहिँ त्यो संविधान सभाको माग गरेन।
होइन होइन, संविधान होइन होइन, जनता सार्वभौम भनेकै जनता होइन होइन, बिपीले खोजेको संविधान सभा हो।
आज आएर काङ्ग्रेसले संविधान सभा माग गर्नुहुन्छ। काङ्ग्रेसले त यत्रो ठुलो भुल गरेको छ भन्नुहोस्, प्रजातन्त्रवादीलाई
संविधान यहाँ संविधान सभाको एजेन्डै हाम्रो हो।
धोका दिएछ, देशलाई धोका दिएछ होइन, राष्ट्रलाई गद्दार गरेको छ काङ्ग्रेसले।
भाइ काङ्ग्रेस बिग्रे कहाँबाट त्यसो भए छोटकरीमा भनिदिनु।
यही संविधान सभाबाट चाहिँ जुन संविधान बनायो नि अहिले 72 संविधान त्यहीबाट धोका दियो, त्यो पास गर्नु तपाईँले।
त भीमसेनजी भन्नु अब काङ्ग्रेसले अब आफूलाई
अब
यो हाम्रो लाइनै होइन
राम्रो ठाउँ के गर्नु पर्यो?
4
क्या।
उहाँले काङ्ग्रेसको खासै काम लागेन भन्नुभयो।
सालको क्रान्तिपछि होइन, हामीले भारतको शरणमा गएका राजालाई फर्काएर मुलुकमा फेरि प्रजातन्त्र पुनर्स्थापना गर्यो, प्रजातन्त्र आन्दोलन सफल भयो सार्थ क्रान्तिमा होइन। त्यसमा राजाको भूमिका पनि रह्यो र इन्डियाको नैतिक समर्थन पनि रह्यो होइन त्यो मुभमेन्टमा। र त्यसपछि राजा स्वयंले, पृथ्वी राजाले अब संविधान जनताको लेखिन्छ भने संविधान सभा चुनाव गर्ने घोषणा गरेको, तर राजा त्रिभुवनले पनि गरेन, राजा मैन। अनि पछि बिपी त धेरै पक्न त्यो त बिपीले मागेको कहाँ भयो, त्यो एजेन्डा त्यही हो होइन।
बीपीले पनि मागेन संविधान सभा चुनाव, बीपीले मागेन, पहिला माग्यो भारतमा होइन, एजेन्डामा राख्यो, तर जब निर्वाचन हुँदा मागेन बीपीले।
यहाँ सुन्नु न, त्यही जस्तै बिपी भन्ने मान्छे कस्तो छ भने उहाँ स्टडी रूपमा धेरै सफल हुने मान्छे हो कि। अनि उहाँले के भन्यो, अब संविधान सभा अड्किराख्यो भने त चुनाव नहुने भयो, राजाले खोजेको संसदको चुनाव, अब संसद चुनाव भए पनि जनताका माझमा जान पाइन्छ नि ल, त्यसपछि स्वीकार्य हामीले संसद चुनाव मेरो कुरा होइन, त्यो कहीँ पनि दस्तावेज देखाउनु त्यो कहीँ पनि भनेको छैन।
होइन, बीपीले यो मौन व्यवस्था हुन्छ भनेर चाहिँ नमागेको हो। तपाईँ त्यो
उहाँले माग्नुभयो होइन, ल ठिक छ भनेर
तपाईँले त्यो नभन्नुहोस्।
जे पनि चुनाव हुनुपर्छ है संसद भनियो।
दुइटै बहुमत होइन, दुइटै बहुमत ल्याउनु, चारवटा कम्युनिस्ट अरू सब काङ्ग्रेसको। अनि त्यसपछि बिपीले सबै चाहिँ आफ्नो चाहिँ होइन नीति कार्यक्रम ल्याएर देशलाई चाहिँ अग्रगामी देश लान खोजेर 70 सालमा फेरि कु गर्यो। कु किन भयो त फेरि होइन बिपीलाई होइन, गणेश मान्जी सुवर्ण समेत सबैले थुन्न पर्यो।
हो।
18 महिनामा त भिजन दिने हो नि होइन, कमसेकम 5 वर्षको चुनाव पनि हेर्नु पऱ्यो नि। तर राजा महेन्द्रले के गर्यो भने त्यो किताबमा तपाईँ पढ्नुहोस्, यो मैले भनेको होइन, मातृका प्रसाद कोइरालाले धेरै भारतसँग नजिकको सम्बन्ध रहेको भन्ने हाम्रो पार्टीका बुझाइ छ त्यो बेला होइन। र बिपीले उसलाई अपदस्थ गरेर पार्टी आफूले लिएको, सुवर्ण समेत प्राइम बनाएको होइन प्राइम। उहाँले के मेरो मरणोपरान्त किताब लेख्नु भनेर उहाँको मिसेस धर्मपत्नीलाई एउटा पाण्डुलिपि दिएको रहेछ उहाँले। त्यो पाण्डुलिपि चाहिँ गणेश राज शर्माले लेखेर कर्णमोहन दीक्षितले त्यो किताब अङ्ग्रेजीमा उल्टा गरेको र त्यसको विमोचन आन्दोलन सफल भएपछि पाछा आन्दोलन सफल गिरिजा ओलीले त्यही येलो पाए येलो त्यो रेस्टुरेन्टमा विमोचनको त्यही कर्णमोहन दीक्षितको अफिसमा। त्यसमा एउटा सेन्टेन्स धेरै कुरा छ त्यसमा, त्यो किताब हामी सबै नेपाल राजनीति पढ्नै पर्छ, त्यो मात्र किताब चाहिँ है उहाँले लेखेको किताब। राजा महेन्द्र कु भएपछि ऋषिकेश शाहले पठायो नेहरू कहाँ ब्रिफिङ गर्नलाई होइन। नेहरूले भेट्न साथै ऋषिकेश शाहलाई यस्तो गाली गर्यो कि त्यो ऋषिकेश शाह आफ्नो सिललाई, I was confront with angry Nehru, why King Mahendra dissolve the parliament, I just say him to dislodge BP Koirala. मैले त बिपीलाई पो फाल्नु भनेको, किन पार्लियामेन्ट विघटन गर्छ राजा महेन्द्र भनेर खुब गाली गर्छ। राजा महेन्द्र र नेहरूको त कुरा त मिलेको रहेछ बिपी फाल्ने कुरामा, त्यो किन फाल्यो भने बिपी चाहिँ नेसनल लिडर भएर फालेको, इन्डियाले असह्य भयो नेहरूलाई। बिपी पनि नेहरू पनि त्यो टाइमको इन्डियाको होइन टप लिडर, बिपी दुईटै बहुमतको प्रिय नेता नेपालको होइन भनेको सोसल इन्टरनेसनलमा चाहिँ आबद्ध भएको होइन। बिपीले सोसल इन्टरनेसनल लाइनमा गएर इजरायलसँग रिकगनाइज गरिदियो, नेपालको परराष्ट्र इन्डियासँग मिलेन होइन। नेहरू चाहिँ प्यालेस्टाइन इस्युमा लिएर नन एम मुभमेन्टको प्रणेता भएर नासिर नेहरू मुसोलिनी के हाम्रो मार्शल टिटो सुकार्नो मिल चाहिँ नन एम मुभमेन्ट खडा गर्यो र 1963को नन बाङ्गलोर कन्फरेन्समा चाहिँ नेहरूले प्यालेस्टाइन इस्यु उकालो गर्यो, बिपीले इजरायल उकालो गर्यो भनेपछि डिफ्रेन्स पो परराष्ट्र नीतिमा। र त्यसपछि चाहिँ नि नेहरू स्याहार चाहिँ नि र नेहरू र किङ महेन्द्रको वार्ता भएपछि बिपीले कु गरेको, त्यो मैले भनेको होइन।
अबको संविधानको कुरा उठिरहेको, संविधान बनेको 4 वर्ष भयो, यसबिच के राम्रो काम के भयो, नराम्रो काम के भयो? जनता धेरै आशा गरेको थिए, त्यो अनुसार भयो भने तपाईँ यही प्रश्न गर्छु, तपाईँ संविधानको पक्षमा विपक्षमा एकछिनमा कुराकानी, पहिला उहाँसँगको जवाब सुनौँ ल।
म त संविधान हस् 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 ल
अब संविधान सभाबाट संविधान चाहिँ नि वास्तवमा पहिलेको चारवटा कम्युनिस्ट निकाल्न सकेन, प्रचण्डदेखि लिएर झलनाथ खनालसम्म भयो र खिलराज घिमिरेबाट चुनाव भयो, चुनाव सम्पन्न भयो। त्यसपछि 70 सालको चुनावमा चाहिँ नेपाल काङ्ग्रेसले बहुमत ल्याएर आफ्नो सरकार गठन गर्यो, सुशील कोइराला प्राइम मिनिस्टर हुनुभयो होइन।
हो
र सुशील कोइरालाले चाहिँ नि संविधान जारी गर्नुभयो, त्यो काङ्ग्रेसको ठुलो उपलब्धि हो होइन। 60 साल क्रान्तिदेखि थातिरहेको कुरा चाहिँ त्यहाँ सफल भयो, हाम्रो एजेन्डा हाम्रो त्यहाँ सफल भयो। र त्यसपछि चाहिँ नि कोलिसन कल्चरमा जाँदाखेरि फेरि माओवादी र अहिले आएर ऊ मिल्यो र अस्तिको चुनावमा चाहिँ नि यसपालि साँच्चै जनताले केपी ओलीको नेतृत्वलाई चुनावमा भोट दिएकै हो। एन्टी इन्डियन पोस्चर, नाकाबन्दीको मार परे जनता, भूकम्पबाट पीडित भएको जनता, भूकम्प बावजुद त नाका इन्डियाले गरेको हुनाले उसको एन्टी इन्डियन पोस्चर राष्ट्रवादको नाराले केपी ओलीलाई भोट दिएको जनताले, अरू कसैले पनि होइन होइन। नेपाल कम्युनिस्ट पार्टी मिले तापनि त्यो नाराले चाहिँ जनताले प्रभावित पार्यो। र त्यो जुन जुन कुरा उहाँले चाहिँ त्यो घोषणापत्रमा गरेको, अहिले त सरकार त सत्तापछि उहाँहरू छ, दुईटै बहुमत छ, धेरै काम गर्न सक्छ। अहिले अलिक जनताले के भने जुन एक्सपेक्टेसन चाहिने उहाँको भाषण भन्ने कुराहरू चाहिने त्यो कारण पछिमा आएन होइन। अहिले संविधान कारण तीन तहमा भयो, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हो होइन। त्यो अधिकार अझै पनि स्थानीयमा र प्रदेशमा गएको छैन। प्रदेश उहाँहरूकै सरकारको प्रदेश मुख्यमन्त्री हुँदाखेरि पनि त्यो मिलाउन सकिरहेको छैन।
हो,
अब त्यसले गर्दा पनि उनीहरू बिचमा असन्तुष्ट छ।
र जनतामा महँगी, भ्रष्टाचार, विभिन्न काण्डै काण्ड हुँदाखेरि जनतामा चाहिँ कतै यो चाहिँ संविधानले चाहिँ डिरेल गर्ने शङ्का पनि छ। त्यस कारण यो संविधान अर्को प्रजातन्त्र विकल्प संसारमा यही नै बेस्ट सिस्टम हो होइन।
उहाँको पार्टीको कुरा सुन्नु, तपाईँको पार्टीको औपचारिक धारणा के हो त?
अब माननीय मन्त्रीज्यूले यो गणतान्त्रिक संविधान काङ्ग्रेसले ल्याएको, काङ्ग्रेस पालामा जारी भएको भन्नुभयो, एकदम राम्रो कुरा भन्नुभयो, त्यो स्वीकार छ। सुशील कोइरालाले जारी गरे हो। रामवरण यादव जो कङ्ग्रेसकै सहमहामन्त्री हुनुहुन्थ्यो
राष्ट्रपति
पहिला
पहिला अब राष्ट्रपति हुनुभयो, उहाँले चाहिँ त्यो किताब चाहिँ विमोचन गर्नुभएको संसदमा, त्यो मैले स्वीकार छु है।
तपाईँ काङ्ग्रेसमा हुँदाखेरि त्यही हुनुहुन्थ्यो, त्यही सम्झना आउँछ तपाईँलाई। किताब कि संविधान?
संविधान किताब भन्ने त्यही संविधान 72को।
ए
अब के हो भनेपछि मेरो त थर के हो भने काङ्ग्रेस चाहिँ गणतन्त्रमा जानु हुँदैन भन्ने थर हो गङ्गाजी, उहाँले स्वीकार्नुभयो।
ठिक छ, त्यसमा त
उहाँको पार्टीको राजनीतिक प्रस्तावमा पनि के भनेको छ भने मैले हेरेको छु नि कि यो संविधानको अबको संरक्षण गर्ने भनेको नेपाली काङ्ग्रेस हो भने विमलजी उहाँको महामन्त्री उपाध्यक्ष हुनु
अहिले उपसभापति
उपसभापति अहिले हुनुहुन्छ।
उपसभापति, उहाँले चाहिँ प्रस्ताव उहाँको 13 अस्तिको महासमिति बैठकमा पास गर्नुभएको छ उहाँहरूले। हेर्नुहोस्, जनता र काङ्ग्रेसलाई कति झुकाउनु भएको छ उहाँहरूले भनेपछि हेर्नुहोस् है, मैले खुसी लागेको छ। उहाँले आज तपाईँको टिभीमा चाहिँ भन्नुभयो है, म के भन्दैछु काङ्ग्रेस गणतन्त्रवादी हुँदैन भनेको छु मैले, तर उहाँले हुन्छ भन्नुभएको स्वीकार्नु भएको छ भने प्रमाणित उहाँ भइसक्यो अब है। त्यस कारण यो गणतान्त्रिक संविधान 72को त हामी त विरोधी हो। बिपीले के भन्थ्यो भने राष्ट्रमा राजा चाहिन्छ। बिपीलाई भन्दा बढी दुःख काङ्ग्रेस कुनैलाई पनि दिएको छैन। हालाकि हाम्रा बाउहरू त मारियो होला राजाले, वास्तव विरोधी त म हुनुपर्ने हो, मेरो बाउ चाहिँ राजतन्त्रको पालामा मारिया हो, त्यस कारण तपाईँहरूले शहीद भन्नुहुन्छ है, लाज नमानिकन शहीद भन्नुहुन्छ उहाँले।
हो
मेरो बाउको शालिग चाहिँ नि पोखरामा फालियो, हेर्नुहोस्, यी काङ्ग्रेसहरूले बोल्नै सकेन अनि शहीद भन्छ यिनीहरू। के अधिकारले तपाईँहरूले शहीद भन्ने? काङ्ग्रेसको हरेक मुटुमा चाहिँ वामहरूले हानिरहेको छ, तपाईँहरू बोल्न सक्नु भएको छ? तपाईँले ल्याएको गणतान्त्रिक व्यवस्थामा आज के भएको छ? एनसेलले 65 अरबभन्दा बढी चाहिँ कर तिरेन सरकारले, खै तपाईँहरू बोलेको,
त्यो विषय पछि फेरि गर्नलाई अब समस्या धेरै छन्।
खै तपाईँहरू बोल्नुभएको? चुप, वाममा खाएछ चुप, कार्यकर्तालाई बेकुफ बनाएछ, जनतालाई बेकुफ बनाएछ। अब अस्ति भर्खर उहाँहरूको चाहिँ अध्यक्षको बाह्रमा होइन हात भाँचेको उहाँहरूको जागरण अभियान, तपाईँहरू जागरण त नेता जागरण गर्नुहोस्, कार्यकर्ता जागरण होइन है।
हुन्छ, समस्या धेरै छन् तपाईँहरूको यो जुन अभियान छ अघि बढोस्।
अब त्यहाँ अध्यक्षको हात भाँच्यो, राति उहाँ गएको छ सभापति बालुवाटार छिरेको छ, के को लागि छिर्यो?
हो,
दुनियाँ पार्टीको विगत शेरबहादुरले नियुक्ति गरेको राजदूत फिर्ता हुन्छ, शेरबहादुरको सासु किन फिर्ता भयो भने तपाईँ विचार गर्नुहोस्।
त्यही त समस्या धेरै छन्। तपाईँहरू दुवैजनालाई समयको लागि विशेष धन्यवाद।
हेर्नुहोस्, त्यहाँ कार्यकर्ता हात भाँच्छ, सभापति त्यहाँ जान्छ, ए
त्यही विषयमा
आगामी दिनमा फेरि हामी यसरी थप छलफल गरौँला।
भन्नु न तपाईँ माइक बढी कुरा तपाईँहरू किन चुप लाग्नुहुन्छ?
यहाँ त्यो सभा यहाँ होइन, त्यो सभापति
33 करोडसम्मको किन
अन्तिममा
अब मेरो कुरा म सकेको होइन,
कुरा गर्नु हुँदैन?
सकौँ, अन्तिममा।
ल
अब होइन, म भन्छु नि गणतन्त्रमा अब गाउँपालिका र वडा अध्यक्षहरूले सिंहदरबारको अधिकार आएन भन्दैछ, आज इन्टरभ्यू आइरहेको छ, हेर्नुहोस्।
होइन, अब धेरै भनिरहेछ, मैले त्यो भनिसकेँ नि तपाईँले त।
अनि कर्मचारी दिन सक्दैन, यस्तो पनि तन्त्र हुन्छ
ल उहाँको अन्तिममा समग्रमा
अब उहाँले जुन एनसेल कुरा ल्याउनु भयो होइन, एनसेल
जनतालाई दुःख दिने?
निचोडमा जाउँ।
कुरामा चाहिँ नि होइन सत्ता पक्षको सांसदले पनि बोलेछ, महाअभियोगी ल्याउनुपर्छ यो न्यायाधीशलाई भनेकै छ, अनि त्यो
हो
किन नलाएको,
चर्चामा छ। र हाम्रो पार्टीका साथी सञ्जय गौतमले बोलेको छ होइन,
किन नलाएको? काङ्ग्रेसको काम हो नि त्यो आवाज उठाउनु त।
हो,
यो बहसकै मुद्दा यसमा हामी छोड्नेवाला छैनौँ एनसेलमा होइन।
ए सब खाने बेला
यहाँ सुन,
काङ्ग्रेस
खाइसक्यो, अब कहाँबाट छोड्नेवाला छ?
अनि त्यसपछि अनि यी सबै कुरा यहाँ सुन, यी सबै कुरा आइसकेपछि हामीले कृष्ण सितौला सहित पार्टी सभापतिको निवासस्थानमा गएर अब यो मुलुक फेरि ठुलो चाहिँ नि द्वन्द्वमा पर्न सक्छ होइन, र हामीले यत्रो मेहनत गरेर सबै राजनीतिक पार्टीको सहकारमा ल्याएको संविधान धरामा पर्न सक्छ।
तपाईँले भन्दा हुँदै हुँदैन। तपाईँ अब तपाईँको नेताहरू सबैले खाइसक्यो, अनि कहाँबाट तपाईँले पढिसक्यो, पढ्न सक्दैन, पढिसकेको छ।
सरकारलाई समयमै सचेत गरौँ, सरकारलाई, सरकार त्यही त तपाईँ सक्नु आगे त्यसैले सरकारले राम्रोसँग काम नगरेको हुनाले जनताको असुविधा बढ्दै गएमा भोलि कुनै किसिमको आन्दोलन छेड्यो भने त्यो धरामा पर्छ।
त्यही भएर अस्ति प्रधानमन्त्रीले राष्ट्रिय दलहरूलाई बोलाएर चाहिँ बैठक गरे होइन, पढिसकेको छ धराप।
त्यसै सरकारले सचेत गराउनलाई चाहिँ हाम्रो पार्टी त्यो त्यहाँ नेपालको मुद्दा समेत लिएर होइन,
हुन्छ। तपाईँहरूको
मान्य मन्त्रीज्यू, धरापमा पढिसकेको छ संविधान, पढिसकेको छ।
भूमि ऐन समेत लिएर परे छैन परे। त्यहाँ सुन्न, जबसम्म
प्रधानमन्त्रीले बैठक बोलाएर सल्लाह लिइरहेछ राष्ट्रिय पार्टीहरू, चारवटा पार्टीलाई। किन प्रधानमन्त्री जस्तो मान्छेले यो गणतान्त्रिक संविधान धरापमा पऱ्यो भने
राजनीतिक पार्टीहरू होइन नेपाल कम्युनिस्ट पार्टी राप्रपा नेपालले पनि संविधान मानेको छ। तपाईँले यो संविधानमा चुनाव भाग लिँदै आउनेछ। तपाईँले जनमतमा होइन तपाईँले मुद्दा घोषणापत्रमा हो, तपाईँले घोषणापत्रमा राख्नु, अब चुनावमा जित्नुहोस्, दुई टाइममा हो, त्यसपछि तपाईँ चाहिँ
हामीले मानेको छैनौँ, तर हामीले उपयोग गर्ने हो यो संविधान, हामीले उपयोग गर्ने, हामीले मान्दैनौँ। तपाईँको
हुन्छ, तपाईँको राजनीति
गर्छ
रागै ल्याउनुहोस्, त्यसमा
यात्रा अघि
नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस बिपीलाई जनताले पत्याएर ल्याइदियो भने 6 महिनाभित्र हेर्नुहोस्, हामीले संवैधानिक राजतन्त्र धार्मिक स्वतन्त्रसहित हिन्दू राष्ट्र बनाइदिन्छ हामी
हो रागै ल्याउनु सक्नुहुन्छ भने त्यहाँ जनता सार्वभौम हो, हो जनता हो, त्यो भने जनता सार्वभौम हो, त्यसै प्रजातन्त्र त्यसै त्यो कसले ल्याएको थियो प्रजातन्त्रको?
हुन्छ, तपाईँको दुवैजनाको राजनीति यात्रा अघि बढोस्।
त्यो
तपाईँको
6
प्रजातन्त्रको
दुवैजनाको
महिनाभित्र
आयाम हामी ल्याएको,
शुभकामना।
हामीले तपाईँले ल्याएको हो, तपाईँ त गणतन्त्रवादी हो, तपाईँ त
त्यसमा भाग लिनुहोस्, चुनाव जित्नुहोस् होइन।
दर्शक पनि आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सुशीलमान शेरचन, नेपाली काङ्ग्रेस बिपीका महामन्त्री, अनि त्यसै गरी भिमसेनदास प्रधान, काठमाडौँ 6बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद।
प्रजातन्त्र छोडिसक्यो, धर्मनिरपेक्ष तपाईँले ल्याएको।
आज हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।